Hello guys, welcome back to our YouTube channel. आज हामी स्नो माउन्टेनको ट्रिपमा जाँदैछौँ। 2 रात क्याम्प गर्ने त्यहाँनिर, बाबाआमा छोरी तिनजना भएर। आज फ्राइडे बिहान निस्केर आज राति क्याम्प गर्छौँ, भोलि पनि क्याम्प गर्छौँ अनि पर्सि फेरि खाजा खाएर बिहान त्यहाँबाट निस्किन्छौँ। होपफुली हाम्रो यात्रा सफल रहोस् र हाम्रो छोरीले पनि कोप गरोस् त्यहाँको चिसोसँग र टेन्टमा मजाले इन्जोय गरोस्।
छोरीको यो दोस्रो टाइम हो।
दोस्रो हो छोरीको तर। Okay, we'll see you on Snowy Mountain. Bye.
झापाको याद आयो है बुढा।
ठ्याक्कै
यस्तो चिसोमा कलेज जाँदा त्यो चिया भक्का खान कति मजा आउँथ्यो नेपालमा। चिया भक्काको याद आयो।
कस्तो भयो यो त, कस्तो लाग्यो? हाई गाइज, हामी चाहिँ अब अहिले यो कहाँ आइपुग्यौँ, ठाउँको नाम एक्ज्याक्टली चाहिँ थाहा भएन, जस्ट रेस्ट एरिया छ यहाँ। कौरा कटिसकेपछि पनि क्यानबरा पुग्न पुग्न लाग्छौँ। छोरी यहाँ आज अलिकति हल्का दुःख दिइरहेको थियो बिचारीलाई, हिजो फुड पोइजन जस्तो भएर भमिट गरी अनि अहिले खेल्न थाली। कता कता घुमिरहेको छ गोलु गोलु। हामी अब यहाँ खाना खाने मस्तोसँग पेट अगाएर त्यसपछि फेरि हामी जान्छौँ स्नो माउन्टेनतर्फ। गोलु यता यता छोरी। अब हाम्रो यहाँ ग्यास चुलो ल्याएर खाना हिजो अलरेडी पकाएका छन्, त्यही तताउने र खाएर अनि हामी यहाँबाट निस्किन्छौँ आधा घन्टा जति रेस्ट गरेर।
लिएर आउँछु यो फ्राई प्यान।
राम्रो ठाउँ छ रेस्ट एरिया चाहिँ। के हो छोरी? ल गाइज, अब हाम्रो यहाँ छोरीको खाना चाहिँ रेडी भइसक्यो, अब हाम्रो तात्दैछ। को छोरी खाना? छोरीको जाउलो यहाँ रेडी छ, छोरीलाई खुवाउनु पऱ्यो अब। त्यसपछि यहाँबाट हामी टाप हान्छौँ स्नो माउन्टेनतिर। यसरी मिठो खाना खाइन्छ। Thank you बुढीलाई यस्तो मिठो खाना बनाएको, यस्तो राम्रो ठाउँमा बसेर। हाई गाइज, हामी चाहिँ कुमा आइसकेका छौँ अहिले। यहाँ हामीले सबै चेन हायर गरिसक्यौँ गाडीको टायरको लागि। मेक स्योर तपाईँहरू पनि आउनुभयो भने चेन चाहिँ लिनुपर्छ, किनकि अब चेकिङ पऱ्यो भने चाहिँ फाइन पर्न सक्छ। हेलो गाइज, यहाँ हामी टेन्सन खडा गरेर पनि अघि नै आइसकेको थियौँ। छोरीले अलिकति दुःख दिएको थियो, उसको दाँत आएको छ कि हामी खाना रेडी, अब खाना तताउन लागेको म। आमा छोरी त्यहाँ बसेर भिडियो हेर्दैछन् अस्तिको म्याकबुकमा। अब हाम्रो यहाँ सब सेटअप रेडी छ, हिटर छोरीको लागि खाना तात्दैछ, दुध तात्दैछ छोरीको, दुध खुवाउनु पऱ्यो अहिले। पाहुना आएको थियो यहाँ अहिले भर्खरै, कता गयो?
यहाँ पनि त्यो कपडा सेक्दैछौँ,
उता भाग्यो।
ड्युटी गरेर बसेका छौँ।
ओसम के हो मेरो छोरीलाई? बच्चा लिएर क्याम्पिङ आउँदा चाहिँ यो ग्यास हिटर चाहिँ एकदम अनिवार्य छ है गाइज।
त्यही पनि स्नो माउन्टेनमा, अरूतिर त खासै फरक परेन, स्नो माउन्टेनमा चाहिन्छ।
ल लगाइदिनु हाम्रो। हट भएर पट भएर ब्युटी भएर चम्पाने हो।
बेचारा नाच्न खोज्छ बेडमा लचक लचक भएर यो म्याट्रेसले लडिहाल्छ खालि।
हामी हेरेको हेरे, हामी हेरेको हेरे, हामी हेरेको हेरे।
लड्यो बेटा,
लडिहालिन्छ हुँदो रहेछ काम।
कन्ट्रोल गर्नु पर्यो नि त खुट्टा डान्सर
ल सपोर्ट लिएर ल। यसलाई चाहिँ यो कुन स्टेप हो?
तिर बसेको छौँ। डान्स गर्दैछ छोरी, डान्स गर्दैछ, डान्स गर्दै सेक्दै
तात्दैछ तात्दैछ। अब निन्दा लागेको छ, निन्दा। यता यता फर्किने अब। ल किन आउँछ अब?
भयो बाबा तात्यो
नाम भन्दा नि रहेछ काम, के रहेछ फा गरेको खुट्टा।
खुट्टा पागलले हो।
गुड मर्निङ गाइज, हामी उठिसकेका छौँ। बिहानको नजारा यस्तो छ, गाडी पुरै स्नोले भरिसकेको छ। छोरी है गोलु डस्टबिन अब पानी हाल्नुपर्छ होला।
अहिले 9 बज्यो, हामी यसो क्याम्प ग्राउन्डबाट निस्केको अब हिउँ खेल्नतिर। मेरो गुडिया, गुड मर्निङ। मेरो गुडिया रेडी भएर बसेकी चाहिँ हिउँ खेल्नलाई। डन पनि रेडी भएर बस्नु भएको छ, म चाहिँ नखेल्ने भनेर।
यो फाकमा धेरै जग्गा छ है, छ है।
यता खेल्ने रहेछ। हामी अब यहाँ फेरिसँग आइपुग्यौँ, तर त्यहाँ ठाउँमै पुग्न दिएन। यतै हाम्रो सबलाई रोकेर यतै उयो गर्नलाई, पार्किङ गर्नलाई। हँ? ए हो त नि। त्यही भएर अब यतै एकछिन यसो खेल्ने भनेको। यो त खुट्टा भिज्छ त यो त।
कहाँ बस्नु म लाएर आउँछु। ए। गाइज, हामी चाहिँ अब यसमा मात्र घर आइपुग्यौँ। छोरीको के भएर रहेछ भनेर थाहा पाउँदा त जिब्रोमा घाउ भएर रहेछ बिचरा, त्यही भएर पो हिजोदेखि पुरै ल्याङल्याङ गरिरहेको रहेछ। हामी डराएर छोरीलाई के भएछ भनेर घर आइपुग्यौँ। अहिले भुन्टु यहाँनिर बन्जरा लगाइदिएको खेल्न थालेछ। के भएको थियो छोरी? जिब्रोमा घाउ भएको थियो, त्यही भएर खेल्न नमानेको।
थाहा भएको जिब्रोको घाउ छ।
हिजै थाहा पाएको भए त मजाले हिजै के अरे औषधि लगाएर त्यहीँ खेलिन्थ्यो होला, बसिन्थ्यो आज पनि। थाहा नभएपछि यस्तै हो।
आराम हुन्छ।
अब next time, see you guys.